तपाईको डुब्न लागेको जहाज एमालेका बाट झरेका पालले र जीबी राईको फोहोरमा उम्रेका च्याउहरूले गर्न सक्दैनन्। झारपातले र च्याउले देश थाम्न सक्दैनन्।
देश विपदको यो घडीमा हामीले पाएका जिम्मेवारीहरू पुरा गर्छौँ भन्दै गर्दा आज हामी आउँदैछौँ, हामी आउँदैछौँ खबरदार भनेर कर्मचारीहरूलाई असहयोग, यो विपदको बेलामा, राहत उद्धार गर्नुपर्ने बेलामा, यो विपदको घडीमा पनि हामी आउँदैछौँ असहयोग गर भनेर सिंहदरबारलाई मसान घाट जस्तै बनाइएको छ। यो चाहिँ कुन चरित्र हो, कुन शैली हो, कुन संस्कार हो राजनीतिको?
अब काङ्ग्रेस र एमाले मिल्दाखेरि पञ्चायत व्यवस्था गयो, त्यस पछाडि राजतन्त्र गयो, त्यस पछाडि हिंसात्मक द्वन्द्व गयो। अब अहिले मिल्दाखेरि के के जाने हो त्यो चाहिँ समयले बताउला।
यही बीचमा फाइल खोल, फाइल खोल र फाइल खोलका आवाजहरू विपत्तै गुन्जयमान हुँदै गर्दा भुटानी शरणार्थीको फाइल खुलेर बेचन झा समातिने बित्तिकै समीकरण नै फेरबदल, यो के, यो किन प्रश्न नागरिकले गरेका छन् र नागरिकले बुझेका छन्।
विपदका विषयहरूको बारेमा अहिले धेरै कुराहरू उठिरहेको छ। यसमा पनि नेपाल सरकारले चाहिँ कुन ठाउँमा बस्ती बसाउनलाई सेफ हो, कुन ठाउँमा चाहिँ बस्ती बसाउनलाई सेफ होइन भनेर भनिदिनुपर्छ।
6 जना पूर्व प्रधानमन्त्रीज्यूहरूलाई म सम्मानीय सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु। राजनीतिक व्यवस्था परिवर्तनका लागि तपाईँहरूले गरेको योगदान भन्दा बाहेक यही 30 दशकको, यही तपाईँहरूकै कार्यकालको, तपाईँहरूको नेतृत्वको समयमा होइन यो देशमा कुशासन मौलाएको, यही 30 दशकमा तपाईँहरूकै नेतृत्वमा होइन यो देश चरम भ्रष्टाचारको आलमा डुबेको, यही 30 दशककै तपाईँहरूकै नेतृत्वकोमा होइन यो देश अधोगति, आर्थिक रूपमा अधोगतिमा लागेको, म सम्मान्यज्यू मार्फत पूर्व प्रधानमन्त्रीज्यूहरूलाई प्रश्न गर्न चाहन्छु।
यस्तो राष्ट्रिय विपदको घडीमा, दुःखको बेलामा हामी संवेदनशील भएर ती विपदमा परेका जनताहरूको सहयोग गर्न जानुपर्ने बेलामा हामी यस संसदभित्र विभिन्न खालले मजाक उडाइरहेका छौँ। कसैले सरकार टिकाउने नाममा, कसैले सरकार बनाउने नाममा। यस्तो दुःखद घडीको अन्त कहिले हुन सक्छ सभामुख महोदय?
2046 सालदेखि अहिलेसम्म 35 वर्षको अवधिमा जो जोले नेतृत्व गर्नुभयो उहाँहरू सबै दोषी हुनुहुन्छ। अझ भन्ने हो भने धेरै पटक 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 प्रधानमन्त्री बन्नुभएको सबैभन्दा धेरै दोषी हुनुहुन्छ।
डुबानका कारणले कति हताहत भयो, कति मानिसको ज्यान गयो, कति घाइते भए, कति विस्थापित छन्, घाइतेहरूको उपचारको स्थिति के छ, विस्थापितहरूलाई पुनर्स्थापित कसरी गर्ने भन्ने बारेमा सम्म सरकारले जानकारी गराएको छैन। यो दुःखको विषय हो। सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरूको उपस्थिति संसदमा भइरहेका छैन।
दुई तिहाई वरिपरिको सरकार पनि चलाउन नसक्ने, सहयात्री दलहरू सहयोग गर्दा पनि समीकरण फेरिरहने, 18 महिनामा 5 पटक, 28 गतेलाई आधार मान्ने हो भने 5 पटकसम्म विश्वासको मत लिनुपर्ने अवस्थाको सिर्जनाको मूल कारक नेतृत्व नै हो।
नयाँ सरकार गठन फेरि हुँदै गर्दा यही 3 दशक जस्तै गरिमामय सदनको त्यो रोस्टम 28 गते फेरि प्रयोग हुँदैछ। एक पक्षले 3 महिना अगाडि मात्रै प्रशंसा गरे एक पक्षले अब गरिमामय सदनमा पर्सि 28 गते घोचपेच सुरु हुँदैछ। फेरि घोचपेच गरेकाहरूले प्रशंसा 28 गते त्यही गरिमामय सदनमा को त्यो रोस्टममा हुँदैछ।
सिद्धान्त प्राथमिकता एउटाको, बजेट प्रस्तुति अर्को कनी कार्यान्वयन फेरि अर्कैले। 4 महिनाभित्र घटेका यी घटना मेरो देशको आजको चित्र हो यो।
सरकारमा जान खुट्टा उचालिसक्नुभएका मान्यज्यूहरूलाई 28 गतेसम्म धैर्य गर्न र विधि र पद्धतिमा विश्वास गर्न आग्रह गर्दछु।
सरकार विश्वासको मत लिने तयारी गरिराखेको छ। संविधान अनुसार सरकारले पाउनुपर्ने समयमा पाउनुपर्छ भन्ने कुरा उठ्या छ, त्यसमा केही दुविधा छैन। सरकारले पुरै 30 दिन ल्याओस्। हिजो 28 गते त थोरै मात्रै हुन्छ, 21 दिन थप्न सकिन्छ पनि भन्नुभयो, त्यो पनि थप्दा भयो, त्यसमा आपत्ति छैन। तर सरकार हुँदासम्म त सदनका प्रति उत्तरदायी भइदिनु पर्यो, आइदिनु पर्यो।
उहाँ जस्तो लाज नभएको मान्छेलाई फेरि बालकोट आउँदाखेरि पनि हामीलाई अपच भएको थियो, हेर्नुहोस्, अध्यक्षज्यूदेखि रिस उठेको थियो। तर एमालेको पोल्टामा एमालेको पुनर्जीवन दिएको हुनाले हामीले उहाँलाई सब्सिडी दियौँ।
तपाईहरूको जिद्दीका कारण 2077 पौष 5 को कदमबारे अदालतले सिकाइदिन परेको थियो। संवैधानिक व्यवस्था विपरीत कुर्सीमा टाँसिनु हुँदैन भनेर अदालतले व्याख्या गरिदिनु परेको थियो। त्यसैले मान्यज्यूहरूलाई मेरो आग्रह छ, माओवादीले त्यो गल्ती गर्दैन, किनकि संविधान सभा हुँदै सबैलाई यो स्थानमा पुर्याएको माओवादीले नै हो।
कमरेड प्रचण्डको खुला राजनीतिमा आगमन भयो। उहाँको आगमनसँगै बल र छलको राजनीतिको सेयर ह्वात्तै बढ्यो। उहाँको बल र उहाँको छल हेर्दाखेरि वनमा दुईटा जनावरको याद आउँछ सभामुख महोदय। एउटा हनी ब्याजर भन्ने हुन्छ, सानो जिउ हुन्छ, त्यो चाहिँ भालुलाई, बाघलाई, बोन्देललाई पनि चिथोर्छ। हेर्दाखेरि मलस्याब्रो जस्तो हुन्छ, तर बाघलाई पनि आयल कायल गर्छ, भालुलाई पनि आयल कायल गर्छ। अनि त्यतिले नपुगेर उहाँले अर्को एउटा जनावरको कला सिक्नुभएको छ, यो सुमसुम्याएर सिद्ध्याउने कला, बाँसोको। ठुला हात्तीसरी भैँसासरी नसकेपछि बाँसोले के गर्छ, सुमसुम्याउँछ। भैँसाले के ठान्छ भन्दाखेरि मेरो लुतो सिद्ध्याउन एक भगवान आयो ठान्छ, ढाल्छ। अनि यो भन्यो भनेपछि हाम्रा नेता अघिल्लो पालिका दुई पार्टी अध्यक्षले त मलाई कारवाही नै गर्नुभयो। 4 पटक काङ्ग्रेसले हान्नुभएको छ, 72 यता, 7 पटक, 3 पटक एमाले गरेर उहाँले 7 पटक हिर्काउनु भयो। विद्रोही धर्म के हो, विपक्षी धर्म के हो र शासकीय सुझबुझ के हो, त्यो राम्रो गरी पढ्नुहोस्। पढेको एक बाबुराम भट्टराईले खेदाइहाल्नुभयो। डन्ठा मात्रै चल्छ उहाँको। यो तेल विभाग र जाउलो विभाग खारेज गर्नुहोस् तपाईँ। अलिकता अध्ययन गर्ने, कडा कुरा राख्ने मान्छेहरू नजिक राख्नुहोस्।
एउटा अमुक व्यापारीको घरमा भएको सम्झौता, त्यो सम्झौता नसार्वजनिक भएको छ अनि त्यो सम्झौताका आधारमा बन्ने आगामी दिनका ती सरकारहरू पनि यही 3 दशकको निरन्तरता हो। यो 3 दशकको निरन्तरता हुँदै गर्दाखेरि म गरिमामय सदनमा सभामुखज्यू मार्फत जानकारी गराउन चाहन्छु, हामीले राजनीतिक संस्कार र इमान्दारिता हाम्रा कार्यकालभरिमा कायम राख्नेछौँ। यसका लागि 3 दशकमा वितण्डा मच्चाकाहरूले हामीलाई राजनीतिक संस्कार चाहिँ नसिकाए हुन्छ।
बजारमा चर्चा छ धितोपत्र भोटको कुर्सीले नेता किन्यो सरकार ढाल्यो रे। कुर्सी कस्तो खालको हो? दल किन्ने, नेता किन्ने अनि सरकारै ढाल्ने।
राजनीतिक दलका नेतृत्वहरूप्रति सम्मान व्यक्त गर्ने गरेका छौँ, मुक्त कण्ठले प्रशंसा गर्ने गरेका छौँ। के मानेमा राजनीतिक परिवर्तनका लागि उहाँहरूले गर्नुभएको योगदान, द्वन्द्वमा फसेको देश, युद्धमा फसेको देशलाई शान्ति प्रक्रियामा लिएर आउँदाखेरि र शान्ति प्रक्रियामा टुङ्गोमा पुर्याउने सन्दर्भमा हामीले उहाँहरूको मुक्त कण्ठले प्रशंसा गर्ने गरेका छौँ। तर यो 3 दशकलाई निर्मम भएर विवेचना र समीक्षा गर्ने हो भने म केही तथ्य र तथ्याङ्कहरू प्रस्तुत गर्दै यो 3 दशकको सरकार बनाउने खेलो, एक अर्काप्रति धोकाधडीको बीचको यो 3 दशक म केही उत्खनन गर्न मन लागेको छ। 29 वर्ष पहिला पहिलो पटक पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउबा प्रधानमन्त्री बन्नुभयो। 5 पटक प्रधानमन्त्री बन्नुभयो, छैटौँ पटकको दौड अझ पनि बाँकी छ भन्ने सुनिया छ। 9 वर्ष पहिला पहिलो पटक पूर्व प्रधानमन्त्री माननीय केपी शर्मा ओली बन्नुभयो। 2 कार्यकाल उहाँले पनि चलाउनु भयो, तेस्रो पटकको लागि तयार हुनुहुन्छ। 16 वर्ष अगाडि पहिलो पटक पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। सम्मानित प्रधानमन्त्रीज्यू अहिले प्रधानमन्त्रीकै रूपमा हुनुहुन्छ, तेस्रो कार्यकाल हो। 15 वर्ष अगाडि माननीय पूर्व प्रधानमन्त्री माधव नेपाल प्रधानमन्त्री बन्नुभयो। 11 वर्ष अगाडि बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो। 13 वर्ष अगाडि झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो। दुईजना यो गरिमामय सदनमा अहिले हुनुहुन्न। बाँकी 6जना पूर्व प्रधानमन्त्रीज्यूहरूलाई म सम्मानीय सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु, राजनीतिक व्यवस्था परिवर्तनका लागि तपाईँहरूले गरेको योगदानभन्दा बाहेक यही 30 दशकको, यही तपाईँहरूकै कार्यकालको, तपाईँहरूको नेतृत्वको समयमा होइन यो देशमा कुशासन मौलाएको, यही 30 दशकमा तपाईँहरूकै नेतृत्वमा होइन यो देश चरम भ्रष्टाचारको आलमा डुबेको, यही 30 दशककै तपाईँहरूकै नेतृत्वकोमा होइन यो देश अधोगति, आर्थिक रूपमा अधोगतिमा लागेको, म सम्मान्यज्यू मार्फत पूर्व प्रधानमन्त्रीज्यूहरूलाई प्रश्न गर्न चाहन्छु।
नयाँ सरकार गठन फेरि हुँदै गर्दा यही 30 दशकको जस्तै गरिमा 3 दशक जस्तै गरिमामय सदनको त्यो रोस्टम 28 गते फेरि प्रयोग हुँदैछ। एक पक्षले 3 महिना अगाडि मात्रै प्रशंसा गरे एक पक्षले अब गरिमामय सदनमा पर्सि 28 गते घोचपेच सुरु हुँदैछ। फेरि घोचपेच गरेकाहरूले प्रशंसा 28 गते त्यही गरिमामय सदनमा को त्यो रोस्टममा हुँदैछ। यो नेपाली नागरिक समाज, नेपाली युवा पुस्ताले नजिकबाट निहालेको छ, नजिकबाट देखेको छ। यही 3 दशकका यी घटनाक्रमहरूलाई नजिकबाट निहालेर युवाहरूले भद्र विद्रोह गर्दै नयाँ राजनीतिक दलको रूपमा उभिएको हाम्रो पार्टीले केही राजनीतिक संस्कार, केही इमान कायम राखौँ भनेर नयाँ प्रक्रिया सुरु हुनेजेलसम्म हामी सरकारमा छौँ, रहन्छौँ र कार्य सम्पादन गर्छौँ। देश विपदको यो घडीमा हामीले पाएका जिम्मेवारीहरू पुरा गर्छौँ भन्दै गर्दा आज हामी आउँदैछौँ, हामी आउँदैछौँ खबरदार भनेर कर्मचारीहरूलाई असहयोग, यो विपदको बेलामा, राहत उद्धार गर्नुपर्ने बेलामा, यो विपदको घडीमा पनि हामी आउँदैछौँ असहयोग गर भनेर सिंहदरबारलाई मसान घाट जस्तै बनाइएको छ। यो चाहिँ कुन चरित्र हो, कुन शैली हो, कुन संस्कार हो राजनीतिको? अर्को प्रश्न म गर्न चाहन्छु। यही बीचमा फाइल खोल, फाइल खोल र फाइल खोलाका आवाजहरू विपत्तै गुन्जयमान हुँदै गर्दा भुटानी शरणार्थीको फाइल खुलेर बेचन झा समातिने बित्तिकै समीकरण नै फेरबदल, यो के, यो किन प्रश्न नागरिकले गरेका छन् र नागरिकले बुझेका छन्, नागरिकले मजासँग बुझेका छन्। यो 3 दशकको यी घटनाक्रमहरू भन्दा बाहेक नयाँ आगामी दिनमा पनि केही हुनेवाला छैन। मैले गरिमामय सदनमा 21 गते भनेको थिएँ, 8-9 महिना पछाडि प्रतिपक्षमा बस्नुभएका मान्यज्यूहरू तपाईँहरू सत्ता पक्षमा आउनु पर्ने हुन्छ, आउनु पर्ने हुन्छ। यहाँ त 8-9 महिनाको यो खेलो घटेर 3.5 महिनामा झरेको छ, 3.5 महिनामा झरेको छ। अनि ती एउटा अमुक व्यापारीको घरमा भएको सम्झौता, त्यो सम्झौता न सार्वजनिक भएको छ, अनि त्यो सम्झौताका आधारमा बन्ने आगामी दिनका ती सरकारहरू पनि यही 3 दशकको निरन्तरता हो। यो 3 दशकको निरन्तरता हुँदै गर्दाखेरि म गरिमामय सदनमा सभामुखज्यू मार्फत जानकारी गराउन चाहन्छु, हामीले राजनीतिक संस्कार र इमान्दारिता हाम्रा कार्यकालभरिमा कायम राख्नेछौँ। यसका लागि 3 दशकमा वितण्डा मच्चाकाहरूले हामीलाई राजनीतिक संस्कार चाहिँ नसिकाए हुन्छ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, समयका लागि धेरै धेरै धन्यवाद। सम्मानित सदनमा केही समयदेखि निरन्तर अविरल वर्षाका कारण मुलुकभर उत्पन्न सङ्कट समस्याका बारेमा विषयहरू उठिराखेका छन्। आज पनि प्रारम्भमै यो विषयले प्रवेश पाएको छ। देशमा अविरल वर्षाका कारणले बाढी, पहिरो र डुबानले धेरै ठुलो समस्या पैदा गरेको छ। अहिले प्राप्त जानकारी अनुसार 74 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ, 6 जना भन्दा बढी बेपत्ता भएको स्थिति छ, 86 जना घाइते भएको अवस्था छ। ठुलो सङ्ख्यामा जन र धनको क्षति भएको छ। देशभरिकै यो समस्या छ। कञ्चनपुर जिल्लामा पनि यो पटक धेरै ज्यादा वर्षा भएको छ र विभिन्न ठाउँमा धेरै ज्यादा नोक्सानी भएको छ। एकछिन पहिला पूर्ववक्ता मान्यजीले पनि त्यहाँको स्थितिका बारेमा जानकारी गराउनु भएको छ। म सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। कृष्णपुर गाउँपालिकामा पुनर्वासमा, बेलडाँडीमा, दोधरा चाँदनीमा जनको पनि क्षति भएको छ र ठुलो सङ्ख्यामा धनको क्षति भएको छ। देशभरिमा हजारौँ मानिसहरू विस्थापित भएका छन्, अरबौँ अरबको सम्पत्ति नोक्सानी भएको छ र कञ्चनपुर जिल्लामा पनि धेरै मानिसहरू अहिले आफ्नो घरबाट बाहिर विभिन्न विद्यालयहरूमा 100 मानिसहरू बस्नु परिराखेका अवस्था छ। म यसतर्फ नेपाल सरकारको विशेष ढङ्गले ध्यान आकृष्ट गर्न चाहन्छु र म थोरै मलाई चिन्ता पनि भएको छ सम्माननीय सभामुख महोदय। मैले के तथ्याङ्कहरू प्रस्तुत गरे। अब यी तथ्याङ्कहरू पत्रिकामा पढेर मैले यहाँ जानकारी गराउनु परेको छ। कमसेकम सरकारले यो सम्मानित सदनमा आएर देशभरिमा अविरल वर्षाका कारणले बाढी पहिरो डुबानका कारणले कति हताहत भयो, कति मानिसको ज्यान गयो, कति घाइते भए, कति विस्थापित छन्, घाइतेहरूको उपचारको स्थिति के छ, विस्थापितहरूलाई पुनर्स्थापित कसरी गर्ने भन्ने बारेमा सम्म सरकारले जानकारी गराएको छैन। यो दुःखको विषय हो। म यति आग्रह गर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरूको उपस्थिति संसदमा भइरहेका छैन। हिजो पनि यहाँ चर्चा भयो, साथीहरूले मान्यज्यूहरूले कुरा उठाउनु भयो। सरकार विश्वासको मत लिने तयारी गरिराखेका छ। संविधान अनुसार सरकारले पाउनुपर्ने समयमा पाउनुपर्छ भन्ने कुरा उठ्या छ, त्यसमा केही दुविधा छैन। सरकारले पुरै 30 दिन ल्याओस्। हिजो 28 गते त थोरै मात्रै हुन्छ, 21 दिन थप्न सकिन्छ पनि भन्नुभयो, त्यो पनि थप्दा भयो, त्यसमा आपत्ति छैन। तर सरकार हुँदासम्म त सदनका प्रति उत्तरदायी भइदिनु पर्यो, आइदिनु पर्यो, भनिदिनु पर्यो कति मानिसहरूको मृत्यु भएको, कति घाइते भएका छन्, कतिको उपचार भइरहेका छ, स्थिति के छ। त्यसो भए हुनाले म सारांशमा के आग्रह गर्न चाहन्छु भने सरकारले अहिले अविरल वर्षाका कारणले बाढी पहिरो र डुबानले जुन समस्या उत्पन्न भएको छ यसका बारेमा सदनमा जानकारी पनि गराइदियोस् र यसतर्फ सरकारले विशेष ढङ्गले सरकारको ध्यान आकृष्ट होस्, सरकारले यसमा द्रुत रूपले काम गरोस् भन्ने आग्रह गर्न चाहन्छु। र कञ्चनपुरको जुन समस्या छ यसतर्फ पनि सरकारको म विशेष रूपले ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, केही मान्यज्यूहरूले सम्माननीय प्रधानमन्त्रीज्यूलाई नैतिकताको आधारमा राजीनामा दिन माग गर्नुभएको छ। उहाँहरूलाई संवैधानिक व्यवस्थाप्रतिको बुझाइमा स्पष्ट हुन अनुरोध गर्न चाहन्छु। सेतोलाई कालो देख्ने ज्ञानले देशलाई नै घाटा पुग्छ, नागरिकमा निराशा फैलिन्छ। तपाईहरूको जिद्दीका कारण 2077 पौष 5 को कदमबारे अदालतले सिकाइदिन परेको थियो। संवैधानिक व्यवस्था विपरीत कुर्सीमा टाँसिनु हुँदैन भनेर अदालतले व्याख्या गरिदिनु परेको थियो। त्यसैले मान्यज्यूहरूलाई मेरो आग्रह छ, माओवादीले त्यो गल्ती गर्दैन, किनकि संविधान सभा हुँदै सबैलाई यो स्थानमा पुर्याएको माओवादीले नै हो। माओवादीले कुर्सीको लागि संविधानको गलत व्याख्या गर्दैन, बरु सही अभ्यास गर्छ, सबैलाई सही बाटो देखाउँछ। त्यसैले सरकारमा जान खुट्टा उचालिसक्नुभएका मान्यज्यूहरूलाई 28 गतेसम्म धैर्य गर्न र विधि र पद्धतिमा विश्वास गर्न आग्रह गर्दछु। धन्यवाद। लाल सलाम।
सम्माननीय सभामुख महोदय, विगतका 10 वर्षदेखि हिमतालहरू सुक्दै गएका र हिमतालहरू विस्फोट भएका घटनाहरू संसारभरि नै भइरहेका छन्। यस्ता घटनाहरू प्राकृतिक हुन्, तर गत दशकमा यस्ता घटनाहरूको फ्रिक्वेन्सी या तीव्रता एकदमै बढेको भएर एउटा प्रश्न बाध्यकारी छ र यो प्रश्नको उत्तर जुन आएको छ त्यो उत्तर चाहिँ हामी नेपालीहरूको लागि धेरै धेरै भयावह छ। किन अहिले हामीले नदी बढेर बाढी आएर यतिजनाको धनजनको क्षति भयो भन्ने कुराहरू सुनिरहेछौँ, तर हिमताल फुट्दाखेरि योभन्दा पनि धेरै ठुलो आपत आउन सक्छ र यसको उत्तरले हाम्रो भविष्यको लागि धेरै डरलाग्दो र भयावह उत्तर हो कि यो चाहिँ हुन्छ भन्ने उत्तर। किनभने हामी हिमतालबाट जन्मिएको नदीहरूको वरपरि नै बसोबास मात्र गर्दै गर्दै आएका छैनौँ। हाम्रो कृषि, धर्म, संस्कृति पनि यी नदीहरूसँग नजिकबाट सम्बन्ध राख्दछ र हाम्रो सम्पूर्ण सभ्यता नै यो नदीहरूको आधारमै बसोबास हुँदै आएको इतिहासले नै देखाएको छ। तसर्थ सम्माननीय सभामुख महोदय, म सरकारलाई यहाँ मार्फत हिमतालहरू ग्लेसियर मोनिटरिङ र प्रिजर्भेसन सम्बन्धी विशेष योजना बनाउन र सर्ट, मिडियम र लङ टर्म प्लान्स बनाउन अनुरोध गर्न चाहन्छु। र अहिले जलस्रोत मन्त्रालयमा के छ भनेर वेबसाइट सर्च गरेर हेर्दा एउटा हिमताल सम्बन्धी शाखा भनेर रहेछ, तर त्यो शाखामा गएर क्लिक गर्दा चाहिँ केही पनि आउँदैन। भन्दा एउटा वेबसाइटमा त इन्फर्मेसन छैन भने त्यो मन्त्रालयभित्र के चाहिँ काम भइरहेको होला भन्ने ठुलो प्रश्न पनि उठेको छ र यसलाई चाहिँ एउटा डिभिजनकै रूपमा अगाडि बढाउनु पर्छ कि जस्तो मलाई लाग्छ र म सरकारलाई अनुरोध गर्न चाहन्छु। र ती भएकै स्टाफहरू, किन एक्सपर्टहरू थुप्रै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यसमा राखेर यो हामीले हिमतालको चाहिँ कन्सटेन्ट मोनिटरिङ गर्नु जरुरी जस्तो मलाई लागेको छ। र त्यस्तै गरेर अब आउने 2025लाई UN Year of the Glacier भनेर तजाकिस्तानले को मेन स्पोन्सरसिपमा कुराहरू अगाडि बढेको रहेछ। र तजाकिस्तान पनि हामी जस्तै भूपरिवेष्टित राष्ट्र हो। यो सेन्ट्रल एसियन हामी जस्तै अलिकति स्ट्रेटेजिक लोकेसनमा भएको राष्ट्र हो र यो राष्ट्रले चाहिँ UN Year of the Glacier मनाउनलाई युएनमा माग गरिरहेको छ। यसमा चाहिँ नेपालले पनि यो कुरामा बल पुर्याउनु पर्छ र इन्टरनेसनल अटेन्सन, किन अस्ति न यो गुटेरेस महासचिव युएनको आउँदा पनि हाम्रो ग्लेसियरहरू हेर्न जानुभयो, तर एउटा नेपालको एउटा एक दिनको एउटा इन्सिडेन्ट, एउटा इभेन्ट जस्तो मात्रै रिपोर्टिङ भयो। तर यो हामी नै यही ग्लेसियरको तल बस्ने भएको भएर यो धेरै नै इम्पोर्टेन्ट विषय हो र यसमा चाहिँ हामीले निरन्तर ध्यान दिइरहनुपर्छ। र तजाकिस्तानले खालि UN Year of the Glacier मात्रै मनाउने होइन, उहाँहरूले चाहिँ एउटा International Fund for Glacier Preservation भन्ने पनि बनाउनुपर्छ भनेर पहल गरिरहेका छन्। यस पहलमा पनि नेपाल सरकार पनि लाग्नुपर्छ जस्तो मलाई लाग्छ। र जुन यो विपदका विषयहरूको बारेमा अहिले धेरै कुराहरू उठिरहेको छ, यसमा पनि नेपाल सरकारले चाहिँ कुन ठाउँमा बस्ती बसाउनलाई सेफ हो, कुन ठाउँमा चाहिँ बस्ती बसाउनलाई सेफ होइन भनेर भनिदिनुपर्छ। हाम्रो भूमि सुधार मन्त्रालय छ, तर मन्त्रालयले जहाँको पनि जग्गा किनबेच गर्न दिन्छ र हामीले हो मध्यवर्ती क्षेत्रहरू खालि यो के अरे जीवजन्तुको प्रोटेक्सनको लागि बफर जोनको रूपमा राखेका छौँ, तर मान्छे प्रिजर्भेसनको लागि खोलाको वरिपरि घर बनाउनु हुँदैन, फ्लड प्लेनमा कहाँसम्म बनाउने कहाँसम्म नबनाउने भन्ने मापदण्ड हाम्रो देशले पनि तयार पारेर दिनुपर्छ। नत्र हरेक वर्ष यही संसदमा यस्तै घटनाहरू दोहोरिँदै हामीले यही दुःखद कुराहरू चाहिँ यहाँ रिपिट गर्दै जानुपर्छ र यो चाहिँ राम्रो कुरा होइन। किन हामी मानव जाति हो भने एक्सपिरियन्सबाट सिक्नुपर्ने, इतिहासबाट सिक्नुपर्ने, यही भएर नै मानव जाति अगाडि बढ्दै गएको हो। र यो भनेर यो अहिले यो वर्षमा बाढी पहिरोमा आफ्नो ज्यान गुमाउनु भएको, परिवार गुमाउनु भएकोहरूमा म एकदम संवेदना व्यक्त गर्दै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
सम्माननीय सभामुखज्यू, म एउटा गीतबाट आफ्नो भनाइ अगाडि बढाउन चाहन्छु। हेप्न पनि के साह्रो हेपेनौ, मान्छे तिमीले कसैलाई देखेनौ, सिमसिम पानी रहेछौ बेमानी। सम्माननीय सभामुखज्यू, 62-63 पछि कमरेड प्रचण्डको खुला राजनीतिमा आगमन भयो। उहाँको आगमनसँगै बल र छलको राजनीतिको सेयर ह्वात्तै बढ्यो। उहाँको बल र उहाँको छल हेर्दाखेरि वनमा दुईटा जनावरको याद आउँछ सभामुख महोदय। एउटा हनी ब्याजर भन्ने हुन्छ, सानो जिउ हुन्छ, त्यो चाहिँ भालुलाई, बाघलाई, बोँदेललाई पनि चिथोर्छ। हेर्दाखेरि मलस्याब्रो जस्तो हुन्छ, तर बाघलाई पनि आयल कायल गर्छ, भालुलाई पनि आयल कायल गर्छ। अनि त्यतिले नपुगेर उहाँले अर्को एउटा जनावरको कला सिक्नुभएको छ, यो सुमसुम्याएर सिद्ध्याउने कला बाँसोको। ठुला हात्तीसरी भैँसासरी नसकेपछि बाँसोले के गर्छ, सुमसुम्याउँछ। भैँसाले के ठान्छ भन्दाखेरि मेरो लुतो सिद्ध्याउन एक भगवान आयो ठान्छ, ढाल्छ। अनि यो भन्यो भनेपछि हाम्रा नेता अघिल्लो पालिका दुई पार्टी अध्यक्षले त मलाई कारवाही नै गर्नुभयो, तर मैले बोल्न छोडिहालेँ, हेट्टी कारवाही हुने बोल्न छोडिहालेँ। र 64 पछि हाम्रो पार्टी करिब करिब सकिसकेको थियो एमाले कमरेड प्रचण्डको कारणले। त्यो पार्टीलाई पुनर्जीवन दिएको भएको हुनाले पनि हामी श्रद्धेय अध्यक्ष केपी ओलीलाई सम्पूर्ण पदाधिकार, उहाँ जस्तो लाज नभएको मान्छेलाई फेरि बालकोट आउँदाखेरि पनि हामीलाई अपच भएको थियो, हेर्नुहोस् अध्यक्षज्यूदेखि रिस उठेको थियो। तर एमालेको पोल्टामा एमालेको पुनर्जीवन दिएको हुनाले हामीले उहाँलाई सब्सिडी दियौँ। अब यो हिट एन्ड रन सिद्धान्त छ उहाँको। यो द्वन्द्वकालमा पनि गर्नुभयो उहाँले, चाहिँ शान्तिकालमा पनि गर्नुभयो। उहाँ कहाँनिर चिप्लिनु भएको छ भन्दाखेरि हामी एमालेदेखि रिसाउनुहुन्छ, उहाँ काङ्ग्रेसदेखि रिसाउनुहुन्छ, तर उहाँ मती गति र सरस्वतीको दममा होइन, कपट र कृतज्ञता, घमण्ड र घृणाको राजनीति गर्नुभयो। उहाँ मती र सरस्वती र मती गति र सरस्वतीको दममा चल्नु भएन। 7 पटक उहाँले एमाले र काङ्ग्रेसलाई हिट एन्ड रन गर्नुभयो। एमाले बनाउँदाखेरि हामीलाई बनाएर सोच्यौँ, तर उहाँले काङ्ग्रेसलाई हान्नुभएको रहेछ। काङ्ग्रेसले देउबालाई प्रधानमन्त्री बनायो सोच्नुभयो, तर उहाँले एमालेलाई हान्नुभएको थियो। 4 पटक काङ्ग्रेसले हान्नुभएको छ, 72 यता, 7 पटक, 3 पटक एमाले गरेर उहाँले 7 पटक हिर्काउनु भयो। त्यसैले उहाँलाई म आग्रह गर्न चाहन्छु, आगामी दिनमा विद्रोही धर्म के हो, विपक्षी धर्म के हो र शासकीय सुझबुझ के हो, त्यो राम्रो गरी पढ्नुहोस्। पढेको एक बाबुराम भट्टले खेदाइहाल्नुभयो, डन्ठा मात्रै चल्छ उहाँको। यो तेल विभाग र जाउलो विभाग खारेज गर्नुहोस्। तपाईँ अलिकता अध्ययन गर्ने, कडा कुरा राख्ने मान्छेहरू नजिक राख्नुहोस्। र यो हिरण्यकश्यपको कथा छ। हिरण्यकश्यप आफू जति बाठो कसैलाई ठान्दैन थिए। उनले मलाई सिंहले पनि मार्न नसकोस् अनि मान्छेले पनि मार्न नसकोस् भन्ने थियो। अनि नरसिंह अवतार लिनुभयो विष्णुले। अहिले यो एमाले र काङ्ग्रेसको अवतार, उहाँले चाहिँ यो हामीलाई मलाई एमाले सिद्ध्याउनु पनि सक्दैन, काङ्ग्रेस सक्दैन पनि सक्दैन ठान्नुहुन्थ्यो। अहिले एमाले काङ्ग्रेस अवतार यो आवश्यकताको उपज हो। अब डुब्न लागेको उहाँको जहाज छ, उहाँ खोजीमा हुनुहुन्छ महाभारतको दुर्योधन जस्तै। कर्ण ढलियाले, त्यसपछि आएर भीष्म पितामह ढले, त्यसपछि द्रोण ढले र शल्य सेनापतिको खोजीमा हुनुहुन्छ। दुर्योधनले खोजे आशा गर्न पाइन्छ, तर तपाईँको डुब्न लागेको जहाज एमालेका बाट झरेका पालले र जीबी राईको फोहोरमा उम्रेका च्याउहरूले गर्न सक्दैनन्। झारपातले र च्याउले देश थाम्न सक्दैनन्। धन्यवाद।
सम्माननीय सभामुखज्यू, देश अहिले भीषण बाढी पहिरोको चपेटमा छ। यस सन्दर्भमा देशभरि नै करिब 80 भन्दा बढी जीवन समाप्त भइसकेको अवस्था छ। यसै सन्दर्भमा कञ्चनपुर जिल्लामा पनि भीषण बाढी गएको छ र यो पालिको कञ्चनपुरको बाढी देशकै एउटा रेकर्डको रूपमा रहिआएको छ। बाढी मापन केन्द्रले अहिले चाहिँ 624 मिलिमिटर कञ्चनपुरमा पानी परेको भन्ने सूचना छ। त्यसै गरेर यसले चाहिँ बाढीबाट ठुलो सङ्ख्यामा जीवनको पनि क्षति भएको छ, घरहरू डुबानमा परेका छन्। यस सन्दर्भमा पुनर्वास नगरपालिका 5 को रातोखाली खोलामा 14-15 वर्षका बालिकाहरू लक्ष्मी बोगटी, सिर्जना बोगटी, आरती बोगटी डुबेर उनीहरूको देहावसान भएको छ। कृष्णपुर वडा नम्बर 1 मोतीपुर बन्डमा सागर धानुकजीको 7 महिनाको छोरा सोलु धानुकको पनि देहावसान भएको छ। बेलडाँडी गाउँपालिका वडा नम्बर 3 बैबाहाटोलमा डम्बर चौधरी जो 23 वर्षीय हुनुहुन्छ, उहाँ बेपत्ता अवस्थामा हुनुहुन्छ। दोधरा चाँदनी नगरपालिकामा पनि भर्खरै खबर आएको छ कि एउटा महिलाको शव भेटिएको छ र पहिचान हुन सकेको छैन। बेदकोट नगरपालिका 7 को हजारा नालामा आएको बाढीले महेन्द्र राजमार्ग अवर। हामीले पटक पटक सरकारलाई बाढीको पूर्व तयारी गर्नुपर्छ, बाढी नियन्त्रणको काममा सरकार सजग रहनुपर्छ भनेर भन्दै आएका छौँ। तर अहिलेसम्म सरकारले बाढी नियन्त्रणको कुरा, तटबन्ध निर्माणको कुरा उपयुक्त समयमा ध्यान नदिएका कारणले पनि यी समस्याहरू लगातार बढ्दै गएका छन्। मोहना नदी, दोदा नदी, सुनबरा नदी, स्याली नदी, बनहरा नदी, चौधर नदी र महाकाली जो कि ठुलो नदी हो, ती नदीमा आएको बाढीको कारणले ठुलो सङ्ख्याकोमा जीवन र धन दुइटैको क्षति भएको छ। यसलाई नियन्त्रण गर्न आवश्यक राहतको केन्द्र सरकारले प्रबन्ध गर्न र उद्धारका कामहरूलाई अगाडि बढाउन, दिवंगत परिवारका सदस्यहरू जसको परिवारमा सदस्यहरू दिवंगत भएका छन् उनीहरूलाई क्षतिपूर्तिको व्यवस्था गर्न र विस्थापितहरूलाई तत्काल पुनर्स्थापनाको व्यवस्थामा पनि केन्द्र सरकारले ध्यान दिन आवश्यक छ। स्थानीय प्रशासन, स्थानीय तह र सामाजिक सङ्घ संस्थाको भरमा मात्रै यत्रो ठुलो विपदालाई छाड्न सकिन्न। यतातिर सरकारको ध्यान जाओस्। म सम्माननीय सभामुखज्यू मार्फत म ध्यान आकर्षण गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, एक हप्तादेखि आएको अविरल वर्षाको कारण दाङ लगायत देशैभरिमा 77 जनाले ज्यान गुमाएका छन्। 80 भन्दा धेरै घाइते, 5 जना बेपत्ता र 20,000 वरिपरि विस्थापित हुनुभएको छ। ज्यान गुमाउनु हुनेप्रति हार्दिक श्रद्धाञ्जली र घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र बेपत्ताहरूको खोजी कार्य र विस्थापितहरूको लागि उचित व्यवस्थापनको लागि सरकारसँग हार्दिक अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, यति बेला सबैले बोलिने एउटा वाक्य छ, देश बनेन, यसको कारणले, उसको कारणले, फलाना राजनीतिक दलको कारणले विकास नभएको कुरा। यस्तै शब्द, वाक्य र प्याराग्राफहरू चिया गफ बनिरहेको छ। सानो स्वरमा नेपालको संविधानलाई पनि दोषी ठहर गर्न थालिएको छ। के सत्य यही हो त? होइन सभामुख महोदय, 2046 सालदेखि अहिलेसम्म 35 वर्षको अवधिमा जो जोले नेतृत्व गर्नुभयो उहाँहरू सबै दोषी हुनुहुन्छ। अझ भन्ने हो भने धेरै पटक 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 प्रधानमन्त्री बन्नुभएको सबैभन्दा धेरै दोषी हुनुहुन्छ। 2/3 वरिपरिको सरकार पनि चलाउन नसक्ने, सहयात्री दलहरू सहयोग गर्दा पनि समीकरण फेरिरहने, 18 महिनामा 5 पटक, 28 गतेलाई आधार मान्ने हो भने 5 पटकसम्म विश्वासको मत लिनुपर्ने अवस्थाको सिर्जनाको मूल कारक नेतृत्व नै हो। सङ्घमा हुने गरेको सहयात्री दलहरूको फेरबदलको कारण 7वटै प्रदेशमा पनि फेरबदल हुन थाल्छ। सरकार बनाउने, सरकार ढाल्ने, विश्वासको मत दिने, विपक्षमा मतदान गर्ने, सङ्घमा मन्त्रीहरू फेर्ने, प्रदेशमा मुख्यमन्त्री पनि, यो बाहेक अरू केही पनि हुन सकेको छैन। यसको कारण अरू कोही नभएर चरम प्रधानमन्त्रीको कुर्सी मोह नै हो। सम्माननीय सभामुख महोदय, नेतृत्वले गर्ने र हामीले सुन्ने गरेको एउटा वाक्य छ, तिमी तपाईँले यति महिना, उहाँले 10 महिना, त्यसपछि फलानाजी र चुनाव तपाईँले गराउनुहोस्। अन्तिममा सबैले मिठो मुस्कानसहित चिया कफी खाएर बिदाईको हात हल्लाउँदै घर जानुहुन्छ। यो बाहेक अरू केही सुन्नु भएको छ? अह, म त सुनेको छैन। नेपालको जिडिपी बढाउने विषयमा नेतृत्वको बिचमा छलफल भएको सुन्नु भएको छ? तपाईँ हाम्रो पर क्यापिटल इन्कमको विषयमा गम्भीर भएको देख्नु भएको छ? रोजगारी बढाउने, बेरोजगारी र गरिबी घटाउने विषयमा छलफल भएको समाचार के कुनै पेपरमा देख्नु भएको छ? बैङ्कमा लेन्डिङ योग्य रकम 8 खरब छ, वैदेशिक सञ्चितको रकम करिब 18 खरब छ। यसको उपयोगको विषयमा अन्तर्क्रिया गराएको पनि थाहा छैन। भ्रष्टाचारको विषय पनि तै चुप मै चुपको अवस्थामा छ। आफ्नो पनि खुल्ने डरले अरूलाई पनि जोगाइराख्ने अवस्था छ। यी सबै कसको कारणले भइरहेको छ? शीर्ष भनिएको नेतृत्वको कारणले नै हो। भनेपछि यही गोलचक्करमा फसेर मुलुक बर्बाद बनाउने या मुलुक निर्माणको लागि नयाँ तरिकाले सोच्ने। सम्माननीय सभामुख, धन्यवाद।
सम्माननीय सभामुख महोदय, देश बाढी पहिरोले आक्रान्त भइरहेको बेलामा सुदूरपश्चिमको कैलाली र कञ्चनपुर पनि त्यसबाट अछुतो रहन सकेन र देशैभरि जसरी यो बाढी पहिरोका कारणले अकालमा मृत्युवरण गर्नुभएका सम्पूर्ण मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। र यो पछिल्लो यो भीषण वर्षाका कारणले हिजो मात्र कञ्चनपुर जिल्लामा जो पूर्व वक्ता माननीयज्यूहरूले राखी पनि सक्नुभयो, 5 जनाको ज्यान गएको छ, भौतिक शरीर गुमाउनु भएको छ र थुप्रै धनजनको क्षति पनि भएको छ र अहिले पनि डुबानमा परिराख्नु भएको छ। त्यसै गरी कैलाली जिल्लामा पनि कर्णाली नदी, पथरैया नदी, कान्द्रा नदी, काँडा नदी, यी ठुला नदीहरूका कारणले वर्षेनी चाहिँ डुबान भइरहने र डुबान भइसकेपछि कतिपय यस्ता पालिकाहरू छन्, गाउँहरू छन् जहाँ 10-15 दिनसम्म पनि पानीको निकास हुन नसक्ने स्थिति पनि बनेको छ, जसले गर्दा अहिले यो पछिल्लो समयमा सरकारले चाहिँ यो पूर्व अनुमान गरेर जसरी यसको हुन सक्ने अहिलेको यो बाढी पहिरोका कारणले हुन सक्ने क्षतिलाई पूर्व अनुमान गरेर जसरी पूर्व तयारी गरिएको छ भन्ने विषय राखेको थियो, त्यो चाहिँ केही तयारी भएको हो कि भन्ने जस्तो लाग्छ। मैले कैलाली जिल्लाको सिडिओ साहबसँग सम्पर्क गरेको थिएँ। केही लापरवाहीका कारणले दुईजनाको ज्यान गए पनि हामीले धेरै चाहिँ मिहिनेत गरेर कतिपय रिस्कमा भएका मान्छेहरूलाई बचाउन सफल भयौँ भन्ने उहाँले कुरा चाहिँ मसँग राख्नुभएको थियो। त्यो हेर्दाखेरि के लाग्छ भने अहिले यो सूचना सञ्चार मन्त्रालय अन्तर्गत जसरी प्रत्येक समयको देशैभरिको हरेक जिल्लाको हरेक क्षेत्रको यहाँ चाहिँ अविरल वर्षा हुँदैछ है, सचेत हौ भन्ने जसरी सूचना म्यासेज मार्फत गइराखेको छ, यसले पनि धेरै चाहिँ सचेतता अपनाउने एउटा राम्रो वातावरण बनेको छ। यो चाहिँ सरकारको सबल पक्ष हो जस्तो लाग्छ। र त्यसले गर्दा प्रशासन र प्रहरी प्रशासन पनि जसरी यो सूचनाको आधारमा त्यो ठाउँमा जसरी निगरानी गरिराख्नु भएको छ र धेरै ठुलो ज्यानको क्षति हुनबाट बचाउनु भएको छ, यो चाहिँ सबल पक्ष हो जस्तो लाग्छ सरकारको पूर्व तयारीको। र बाँकी रह्यो अब त्यो घरभित्र पानी पसेर चाहिँ फेरि त्यो मान्छेहरूलाई पुनर्स्थापनाको लागि त्यसको लागि पहल गर्न चाहिँ आगामी दिनहरूमा यो बाढी पहिरोबाट पाठ सिक्दै हामीले उच्च भवनहरू कसरी बनाउने, पर्सनल हिसाबले पनि अप्ठ्यारो परेको बेलामा हामीले बाँच्नका लागि उच्च भवनहरू त बनाएका छौँ, तर जनताको कहिल्यै नडुब्ने गरी हामीले के गर्न सक्छौँ त्यसको बारेमा पनि ध्यान दिन जरुरी छ भन्ने विषय राख्दै बिदा हुन्छु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, देशभरि अविरल वर्षाको कारणले ठुलो धनजनको क्षति भइरहेको कुरा त दिनै पछि यो गरिमामय संसदमा चर्चा पाइरहेकै छ। सिन्धुपाल्चोक जिल्ला पनि हरेक वर्ष क्यालेन्डरमै राखे जस्तो गरी कतै न कतै बाढी पहिरोले नोक्सान गरिरहने ठाउँ नै हो र यसै सिलसिलामा सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका स्थित त्यहाँ एउटा रातो पुल भन्ने थियो चनौटे भन्ने ठाउँमा, र यो 3 वर्ष अगाडिको ठुलो भीषण वर्षा र बाढी पहिरो कारणले त्यो पुल बगाइसकेको थियो र तत्कालीन सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुनुहुने बेलामा मैले नै अनुरोध गरेर त्यो पुल बनाउने व्यवस्था सेना मार्फत भएको थियो। त्यो पुल पनि बगाउन लागिसकेको अवस्था हो र म तुरुन्तै त्यहाँ गएँ र प्रमुख जिल्ला अधिकारीदेखि लिएर नेपाली सेनादेखि प्रहरी र स्थानीय जनप्रतिनिधिहरू र ठेकदारहरू समेत सबैलाई बोलाएर त्यो पुल चाहिँ ठुल्ठुला बोल्डरहरू राख्ने र जाली बुनेर हाल्ने गरेर त्यसलाई हामीले बनाएर आयौँ। र अर्को फट्टेमा भन्ने ठाउँमा पनि एउटा अस्थायी पुल बगाएको छ, तर त्यहाँ अस्थायी पुल राख्न सक्ने अवस्था अहिले नभएको कारणले चाहिँ अब त्यहाँ समस्या भएको छ। र म के निवेदन पनि गर्न चाहन्छु सम्मान्य सभामुखज्यू मार्फत सरकार र हामी माननीयज्यूहरू पनि अब यो विपद धेरै पर्न थालेपछि बरु आफआफ्नो ठाउँमा जुन जुन ठाउँमा विपद बढ्न थाल्यो त्यहाँ चाहिँ अब जाँदाखेरि यो गयल पर्ने दिनको गन्ती नगराइकन यहाँ चाहिँ सचिवालयमा जानकारी पनि दिने, सरकारको सहयोग पनि लिने, त्यहाँ खट्ने व्यवस्था भयो भने चाहिँ क्षति कम हुने व्यवस्था हुन्छ, अवस्था आउँछ। त्यो चाहिँ मेरो लामो समयको अनुभव हो। सरकारले तुरुन्त गर्छ भन्ने आश छैन, फटाफट आफै गएर गरेपछि त गर्न सकिँदो रहेछ नि त। र अहिले माननीयज्यूले एउटा कुरा राख्नुभयो, भोटेकोशी गाउँपालिका अन्तर्गत एउटा हाइड्रो पावरमा एउटा स्ल्याब चाहिँ खसेको कारणबाट दुईजनाको मृत्यु भइ नै सक्यो। मृतकको परिवारलाई मैले यो अहिले यहाँ चाहिँ सम्मान्य सभामुखज्यू मार्फत कुरा धेरै उठिरहला, मैले यहाँ जानकारी पनि गराउन चाहेँ। हाइड्रो पावरवालाहरूलाई बोलाएर मृतकको परिवारलाई 27 लाखको दरले पैसा दिने, त्यसपछि क्षतिपूर्ति दिने, त्यसपछि उनीहरूका बच्चाहरूलाई पढ्ने सबै पढाइ फ्री गरिदिने र एकजना बराबर जो मृतकको परिवार हो, मृतक हो त्यो चाहिँ जागिरको रूपमा अथवा तलबको रूपमा प्रोजेक्ट छौन्जेललाई दिने कुरा चाहिँ मृतकको परिवारलाई भएको छ। र अर्को जुन घाइतेहरू हुनुहुन्छ ठुलो सङ्ख्यामा, मैले सकेँ सम्माननीय सभामुखज्यू।
मान्य सदस्य घटाउँ, छोट्याउँ यसलाई।
अनि जुन घाइतेहरू हो, घाइतेहरूलाई पनि पूर्ण रूपमा उपचारको व्यवस्था गरिदिने र उनीहरूलाई चाहिँ ठिक भइसकेपछि काममा लगाउने व्यवस्था पनि निर्णय भइसकेको छ। यो कुरा मैले सम्माननीय सभामुखज्यू मार्फत यो गरिमामय सदनलाई जानकारी पनि गराउन चाहेँ। धन्यवाद। जय नेपाल।
सम्माननीय सभामुख महोदय, 2076 भाद्र महिनामा नेपालको ड्रिम प्रोजेक्टको रूपमा रहेको मोतिहारी अम्लेखगञ्ज पाइपलाइन, जसले डिजल नेपालमा आयात गर्छ, यसको उद्घाटन तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र भारतीय समकक्षी महामहिम प्रधानमन्त्रीबाट यो उद्घाटन भयो। यो सुचारू हुँदै आएको छ, तर नेपाली उपभोक्ताको लागि उत्तिकै आवश्यक पर्ने पेट्रोलियम पदार्थ प्रज्वलनशील पनि हुन्छ र यो पनि पाइपलाइनबाट ल्याउनको लागि निरन्तर प्रयास हुँदै आएको छ। 75% काम सम्पन्न भइसकेर जनवरीमै सुचारू हुने भनिए तापनि त्यो सञ्चालन हुन सकेको छैन। आगामी अगस्तमा यो तयारी हालतमा हुन्छ भनिएको छ। म सम्बन्धित निकायलाई यो ड्रिम प्रोजेक्ट समयमै सम्पन्न भएकोमा धन्यवाद पनि भन्न चाहन्छु र पेट्रोलियम पनि तदारुकताका साथ सञ्चालन हुन सके उपभोक्ताको लागि सुलभ तवरबाट, मिसावट विहीन तवरबाट र लागतमा पनि कम मूल्य हुने।
सम्मान्य सभामुख महोदय, यो सरकार अल्पमतमा परेको हुनाले यो सरकारलाई म सल्लाह दिन चाहन्छु, तपाईँहरूलाई संवैधानिक अधिकार होला तर राजनैतिक र नैतिक अधिकार छैन। त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो तपाईँहरूले यो सरकारको राजीनामा दिएर मार्ग प्रशस्त गरेर अर्को नयाँ आउने सरकारलाई छिटोभन्दा छिटो गठन गर्ने बाटो प्रशस्त गर्नु पर्नेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले छिटोभन्दा छिटो राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस्। र जुन नेरेटिभ तयारी गर्दैछ जुन 76-3 को, मलाई लाग्छ यसको ठुलो उदाहरण कोशी प्रदेश सरकार हो। हामीले 168 2देखि लिएर 5सम्म र अहिले हाल 168 2मै सरकार गठन भएको छ। त्यस कारणले गर्दाखेरि अहिले सबैभन्दा हाउसको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस सहित नेकपा एमालेको नेतृत्वमा जुन सरकार बन्दै।
सभामुख महोदय, बजेट सिद्धान्त प्राथमिकता एउटाको, बजेट प्रस्तुति अर्को कनी कार्यान्वयन फेरि अर्कैले। 4 महिनाभित्र घटेका यी घटना मेरो देशको आजको चित्र हो। यो सरकार बचाउने र बनाउने सम्पूर्ण ध्यान त्यसमै छ। कसलाई सुनाऊ मनसुनी वितण्डा, त्यसले बनाएको अस्तव्यस्त जनजीवन उद्धार कसले र कसरी गर्ने? मेरो क्षेत्र पुरै डुबानमा छ। वर्षामा समुद्रमाथि घर, सडक र पाल मुनिको बास, घरभित्र पानीले सबै स्वाहा, पेट भर्न चिउरा र चाउचाउको आस। टिकापुर, भजनी, जोशीपुर, जानकी सधैँको यो पीडा भोगाई र नियति। बाढी आउँछ, वितण्डा मचाउँछ, जान्छ, छेडभरमा सबै तहस नहस बनाउँछ। सरकारसँग मेरो अनुरोध छ, अब त स्थायी समाधान खोजौँ, विपद आउनु अगाडि नै त्यो विपद रोकौँ। सभामुख महोदय, प्राकृतिक प्रकोप त छँदैछ, त्यसैमा यो मध्य बसातमा भजनी नगरपालिकामा बसोबास गरेका सुकुम्बासीहरूको घरमा डोजर चलाइएको भनेर डाँको छोडेर राज्यलाई गुहारिरहेका छन्। वास्तविक सुकुम्बासीको पहिचान गरी उचित व्यवस्थापनको लागि सरकारसँग अनुरोध गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हामी 10 वर्ष महान जनयुद्धको जगमा खडा भएको 19 दिने जनआन्दोलनको बलमा स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको सङ्घीय व्यवस्थामा छौँ। यसमा कुर्सीहरू फेरिनु र आसनहरू चेन्ज हुनु कुनै नौलो कुरो होइन। तर अहिले जसरी संसदका दुई ठुला दल मिलेर जुन किसिमले चाहिँ सहमति गरेर चाहिँ सरकार ढाल्ने र बनाउने खेलमा लागिरहेको छ, यसले संविधानै संशोधन गर्ने किसिमले चाहिँ जो खालको अगाडि बढिरहेको छ, यसले चाहिँ परिवर्तनबाट प्राप्त उपलब्धिलाई नै चुनौती दिने खालको खतरा जो पैदा भएको छ, यसमा म सबै चाहिँ परिवर्तनद्वारा प्राप्त अधिकारको रक्षाको निम्ति सबैलाई चाहिँ सचेत हुन आग्रह गर्दै परिवर्तनको जुन किसिमको मुद्दामा आँखा नचमकाउन र हात नलगाउन अनुरोध गर्दै आफ्नै राजनीतिक दललाई सहित गुमनाममा राखेर चाहिँ नेपाली जनतालाई सहित गुमनाममा राखेर गरिएको चाहिँ जो सहमतिको बुँदाहरू छ।
सम्माननीय सभामुख महोदय, यही असार 16 गते सम्माननीय सभामुखज्यूकै प्रमुख आतिथ्यतामा हामीले 66औं संसद दिवस मनायौँ। पूर्व सांसद मञ्च र सङ्घीय संसदको संयुक्त आयोजनामा र पूर्व सांसदहरूले देशको लागि धेरै योगदान गर्नुभएको छ र उहाँहरूले केही मागहरू पनि राख्नुभएको छ। त्यो मध्ये कम्तीमा नेपालका सरकारी अस्पतालहरूमा पूर्व सांसदहरू जो आफै औषधि उपचार गर्नको लागि सक्षम हुनुहुन्न, उहाँहरूको लागि निःशुल्क उपचार गर्ने व्यवस्था चाहिँ मिलाइयोस् भनेर चाहिँ म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, म आज दक्षिण कोरियामा रहेको लाखौँ नेपालीको श्रमिकहरूको मुद्दा उठाउन चाहन्छु। सरकारी प्रणाली स्रोत र भरपर्दो भए तापनि विगत कोभिड महामारी पछाडि कोरिया जाने श्रमिकबाट महँगो हवाई टिकट शुल्क असुल्दै आइरहेको छ, जसबाट कोरिया जाने इपिएस श्रमिक मार्फत मर्कामा परेका छन्। कोभिड महामारी पछि नेपालदेखि दक्षिण कोरियासम्म हवाई टिकट मूल्य $500बाट बढेर $1215सम्म पुगेको छ। श्रमिकहरूले यो मूल्य वृद्धिलाई अनुचित लुट र सरकारी संयन्त्रमा रहेकाहरूको मिलोमतो भनेर आरोप लगाएका छन्। उनीहरूले श्रम मन्त्री डीपी अर्यालज्यूलाई ध्यानाकर्षण गराउँदा समेत निष्क्रिय भएको र समस्या समाधान गर्न कुनै पहल नगरेको समेत आरोप लगाएका छन्। यसबारेमा सरकारको ध्यानाकर्षण गराउँदै नेपालको वायुसीमा निगमलाई दक्षिण कोरिया उडान अनुमति दिन र कोरिया एयरलाइन्सलाई एकाधिकार तोड्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, केही दिन यताको अविरल वर्षाको कारणबाट देशमा थुप्रै धनजनको क्षति भएको कुरा संसदभित्र उठिरहेको छ। अहिलेसम्म यकिन के कति क्षति भयो जनको या धनको, त्यो कुरा नेपाल सरकारबाट संसदमा आउनुपर्ने हो, आउन सकेको छैन। सभामुख महोदय, यस्तो राष्ट्रिय विपदको घडीमा, दुःखको बेलामा हामी संवेदनशील भएर ती विपदमा परेका जनताहरूको सहयोग गर्न जानुपर्ने बेलामा हामी यस संसदभित्र विभिन्न खालले मजाक उडाइरहेका छौँ। कसैले सरकार टिकाउने नाममा, कसैले सरकार बनाउने नाममा। यस्तो दुःखद घडीको अन्त कहिले हुन सक्छ सभामुख महोदय? बडा दुःखको साथ मैले यो कुरा भन्नु परेको छ र मलाई।
सम्माननीय सभामुख महोदय, बाढी पहिरो डुबानका कारणले बाटोघाटो मानिसहरूमा अस्तव्यस्त छ, जनधनको ठुलो क्षति भएको छ। 2040 सालमा सङ्गीतकार गायक बमबहादुर कार्कीले एउटा गीत रचना गर्नुभएको थियो, खोलापारी निर्माया वारी मरुनी। आज देश वरिपरि त्यस्तै भएको छ। सोही अनुसार गुल्मीको रुरु रुद्रवेणी वामी टक्सार सडकमा डहरे पहिरोले धेरै क्षति पुर्याएको छ, मान्छे बगाउने, गाडीहरू बगाउने गरेको छ। यसलाई सरकारले आफ्नो शिक्षा शक्ति देखाएर त्यहाँ बेरी ब्रिज रहेर पुल बनाओस् भन्ने कुरा मैले माग गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम हुम्ला जिल्ला लगायत देशभरि अविरल वर्षाको कारणबाट अकालमा मृत्यु हुने सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पीडितहरूको उद्धार, उपचार र राहत प्रदान गर्न नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यही असार 15 गतेको दही चिउरा खाएपछि आसन र भाषण फेर्दै कसैद्वारा बनाएको गठबन्धन अब दही चिउरे नबनोस्। बेचन्जा लगायत अन्य सबै काण्डको छानबिनलाई रोक्न यो गठबन्धन तटबन्धन नबनोस्। स्वर्ग गएसँगै जाउँला, नर्क गएसँगै जाउँला, यो वर्ष मेरो प्रधानमन्त्री बन्ने योगै छैन भनेकोमा अमुक मान्छेको घरमा मध्यरातमा गोप्य सम्झौता गर्न कहाँको नैतिकता हो? अब संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रधानमन्त्री बन्न लाग्नुभएका सबै प्रधानमन्त्रीज्यूहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। बजारमा चर्चा छ धितोपत्र भोटको कुर्सीले नेता किन्यो सरकार ढाल्यो रे। कुर्सी कस्तो खालको हो? दल किन्ने, नेता किन्ने अनि सरकारै ढाल्ने। सभामुख महोदय मार्फत।
सम्माननीय सभामुख महोदय, अहिले आजसम्म 74 जना व्यक्तिहरूको बाढी पहिरोबाट मृत्यु भएको छ। सबै मान्यज्यूहरूले नै उठाउनु भएको छ। म मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र उहाँहरूको पीडित परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। र अहिले जोखिमका बस्तीहरू कति छन् त्यो सरकारले खोज्नुपर्छ। सरकारको पहिलो काम भनेको शान्ति सुरक्षा, जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति गराउने कुरा हो। सायद सरकारले गर्ने पहिलो ड्युटी भनेकै शान्ति सुरक्षाको ड्युटी हो। त्यसले गर्दा जनताहरू जब बर्खा लाग्छ, जब झरी पर्छ, जब मनसुन आउँछ, जनताहरू त्राही भएर कतिखेर चाहिँ बलि दिनुपर्ने हो, त्यसरी बस्नु परेको अवस्था छ। अब सुरक्षित बस्तीमा जनताहरूलाई नसारिकन, एकीकृत बस्तीमा नलगिकन अब जनताहरूको सुरक्षा गर्न सकिन्न। म यो अनुरोध गर्न चाहन्छु। र अहिले के के कुराहरू उठेको छ, खास गरिकन सत्ताको यो समीकरणको विषयलाई ल्याएर धेरै मान्यज्यूहरूले चिन्ता व्यक्त गर्नुभएको छ, संविधानको धारा अन्तर्गत अर्को सरकार बन्ने हो कि होइन भनेर। म के ढुक्क हुन अनुरोध गर्न चाहन्छु भने संविधानको धाराभित्रैबाट सरकार बन्ने हो, फेरिको सरकार बालाजीको 22 धाराबाट बन्दैन, यसमा चिन्तै गर्नु परेन। म त्यो अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, नेकपा एमाले माथि पनि केही प्रश्नहरू उठाइएको छ र नेकपा एमाले अब बन्ने सरकारमा होस् वा आफ्नै नेतृत्वमा होस्, नेकपा एमालेको निश्चित एउटा मूल्य मान्यता छ सरकारमा जानुको। त्यो सरकारमा जानका निम्ति मात्रै नेकपा एमाले अग्रसर हुँदैन, उसको निश्चित मूल्य मान्यता छ। र हामीले भनेको के हो भने पहिलो नम्बरमा राजनीतिक स्थिरता देशमा कायम होस् भन्ने हाम्रो उद्देश्य हो। राजनीतिक स्थिरता कायम भएन भने सबै कुरो रोकिन्छ, राज्य अगाडि बढ्न सक्दैन भन्ने हाम्रो मान्यता हो। र यस अन्तर्गत सम्माननीय वर्तमान प्रधानमन्त्रीज्यू मुखले भन्नुहुन्छ, म गतिशील छु, गतिशील मान्छे हुँ भन्नुहुन्छ। उहाँको व्यवहार यसो हेर्दा गतिशील होइन, अस्थिर जस्तो देखिन्छ। र उहाँलाई अलिकति यो सम्माननीय सभामुख महोदय, हाम्रो गाउँतिर एउटा प्रचलन छ, अलिकति जाडो भयो औलतिर झर्ने, अलिकति गर्मी फिर्न थालिसकेपछि उँभो खर्कतिर लाग्ने, लेकतिर लाग्ने, यस्तो सुविधा खोज्दै हिँड्ने प्रवृत्ति प्रधानमन्त्रीभित्र पाइयो, त्यो भेटियो, त्यो देखियो। त्यसले गर्दाखेरि हामी के अनुरोध गर्न चाहन्छौँ भनेदेखि अब राजनीतिक स्थायित्व र स्थिरता कायम गर्ने कुरामा चारचोटि यही थलोबाट प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्यो। के यो अरू विश्वासको मत झिक्ने अथवा सरकारलाई विश्वासको मत फिर्ता गर्नेहरूको मात्रै कारण होला कि सम्माननीय प्रधानमन्त्रीज्यूको पनि कारण होला? उहाँ द्वन्द्ववादको राम्रो व्याख्याता पनि हुनुहुन्छ। द्वन्द्ववादले एउटा व्यक्ति 100% राइट, एउटा व्यक्ति 100% रङ भनेर भन्छ, भन्दैन। केही कमजोरीहरू स्थिरताको लागि जो नेतृत्वले प्रकट गर्नुपर्ने, नेतृत्वमा प्रकट गर्नुपर्ने स्थिरता सम्बन्धी जुन मूल्य मान्यता हो, त्यसको पालना नहुँदाखेरि चार चार चोटिसम्म यही थलोबाट उहाँले विश्वासको मत लिनु पर्यो। त्यतातिर समय गयो, देशको समय गयो। त्यसकारण पहिलो कुरा यो हो, अब उहाँको नेतृत्वबाट राजनीतिक स्थायित्व अगाडि बढ्न सक्दैन भन्ने हाम्रो मान्यता हो। त्यस पछाडि लोकतन्त्रको कुरा हो। जुन लोकतन्त्रको कुरा त्यो कोणबाट हेर्दाखेरि लोकतन्त्र अहिले के देखियो भने संसदको संसदादेश र जनताको जनादेश फरक देखियो। जनताको जनादेश एउटा छ अनि संसदको आदेश एउटा हुन्छ। जनताले पठाएको बहुमतको लागि, बहुमतको सरकारको लागि चुनेर पठाएको हो र संविधान पनि बहुमतले शासन गर्ने भन्ने छ, लोकतन्त्रको मूल्य मान्यता पनि बहुमतले शासन गर्ने भन्ने छ। तर के देखियो भने बहुमत होइन, पहिलो दल होइन, दोस्रो दल पनि होइन, तेस्रो दल जसको नेतृत्वमा अनि निरन्तर त्यो अकण्टक त्यो तेस्रो दल नेतृत्वमा रहने, तेस्रो दलले शासन गर्ने, अनि यो लोकतन्त्र हुँदैन, यो अल्पतन्त्र हो। र जनताको मान्यता नै त्यस्तो होइन। जनताको जनादेश एउटा छ अनि यो संसदको जनादेश अथवा संसदको आदेश एउटा हुन्छ। अहिले यहाँ यसो के देखिन्छ भने जनताको जनादेशसँग संसदको चाहिँ मत बाजिएको जस्तो देखिन्छ। जनताले जुन निश्चित कति कुन दलको हैसियत कति हो त्यो निर्धारण गरेर जनताले पठाएका छन्। तर अब संसदमा आइसकेपछि चाहिँ अब कहिले लेखतिर कहिले औलतिर जे पनि गर्न पाइने अनि सत्तालाई लम्ब्याउन पाइने, यसले गर्दाखेरि लोकतान्त्रिक मूल्य मान्यतातिर प्रश्न चिन्ह खडा भएको छ। यो एमालेका निम्ति यो स्वीकार्य विषय होइन। र अर्को कुरो विकासको कुरा थियो। जुन विकासको कुरा गर्दाखेरि आजसम्म जम्मा पुँजीगत खर्च 57% भएको छ, राजस्व 69% राजस्व उठेको छ। अब यो कोणबाट हेर्दाखेरि आज यसै पनि छर्लङ्ग देख्न सकिन्छ। अब चालु आर्थिक वर्ष अन्त्य भइसक्यो, हुन लाग्यो र अहिले लथालिङ्ग छ। अब अहिले निर्माण व्यवसायीहरूको पैसा सरकारले दिन सकेको छैन र निर्माण व्यवसायीले पैसा प्राप्त गर्न नसक्दाखेरि योजनाहरू लथालिङ्ग भएर बसेका छन्। यी तमाम कुराहरू हेर्दाखेरि यो सरकारले विकास र निर्माणलाई अगाडि बढाउने जुन लक्ष्य हो, जुन चाहना हो एमालेको, त्यो पुरा गर्न सकेन। त्यसले गर्दाखेरि अहिले नेकपा एमालेको अगाडि यही सरकारलाई निरन्तरता दिने हो, वर्तमान सरकारलाई निरन्तरता दिने हो भन्ने प्रश्न चिन्ह खडा भएको छ। र अर्को कुरा एउटा परिवर्तनको लागि पनि हो र संविधान संशोधनको कुरा नि उठिरहेछ। यो सर्वमान्य सिद्धान्त के हो भने गतिशील संविधान परिवर्तनशील कानुन भन्ने यो मान्यता हो। त्यसकारण संविधान गतिशील हुनैपर्छ, कानुनहरू परिवर्तनशील हुन्छ। त्यसले गर्दाखेरि अब अहिले एउटा परिवर्तनको लागि हो। धेरैले यहाँ प्रश्न उठाएका छन्, काङ्ग्रेससँग मिल्ने कुरा अथवा काङ्ग्रेस एमालेसँग मिल्ने कुरा। इतिहास के देखिन्छ भनेदेखि जब काङ्ग्रेस र एमाले मिल्छन् तब ठुला ठुला परिवर्तनहरू भएको छ। 2046 सालमा काङ्ग्रेस र तत्कालीन वामपन्थी भनौँ अथवा तत्कालीन माले भनौँ र पछाडि तुरुन्तै बन्ने नेकपा एमाले भनौँ, मिलेरै होइन पञ्चायती व्यवस्था ढलेको, पञ्चायती व्यवस्था गएको। त्यस पछाडि राजतन्त्र ढल्ने कुरामा के एमाले र काङ्ग्रेस हुन्छ सभामुख महोदय, म सक्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
पञ्चायती व्यवस्था र राजतन्त्र ढल्ने बेलामा काङ्ग्रेस र के एमाले छुट्टै छुट्टै लडेको हो र? त्यस कारणले अहिले जे परिवर्तन मुलुकले चाहेको छ, त्यसकारण अहिले र विगत जे काङ्ग्रेससँग मिलेर अगाडि जाँदा, वामपन्थी शक्ति र काङ्ग्रेस मिलेर अगाडि जाँदा देशमा ठुला ठुला परिवर्तन भएको छ। त्यसलाई पनि हेक्का राखेर अब फेरि परिवर्तनको निम्ति नेकपा एमाले यो निर्णय गर्नु परेको हो। त्यसकारण यसमा कुनै पनि मलाई लाग्छ अब काङ्ग्रेस र एमाले मिल्दाखेरि पञ्चायत व्यवस्था गयो, त्यस पछाडि राजतन्त्र गयो, त्यस पछाडि हिंसात्मक द्वन्द्व गयो। अब अहिले मिल्दाखेरि के के जाने हो त्यो चाहिँ समयले बताउला। धन्यवाद।